छ भने आऊ, तिमीहरू जात, तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा प्रसाई, रिङ कोलेर रिङभित्र। मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार। हरिको बोर्ड सर सुखराज शास्त्रीहरूलाई झन्याएको त्यहाँ 1000 पल्ट लगेर झुन्याउ केपी ओली, म थुनिन तयार छु यो नागरिकको लागि। 1000 पल्ट थुनिन तयार छु यो नागरिकको लागि। मेरो आफ्नो साम्राज्य छ, म मेरो साम्राज्य खडा गरेर हिँडेको मान्छे हो। के म मागेर हिँडेको, अर्काको तेल मागेर हिँडेको म यहाँ? मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि, पुतना। अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। सकिसक्नुभयो, अब त के बाँकी छ तपाईँहरूको? मेरो श्री सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेट्छु भनेर म लागेको हुँ। म लागेको, म त्यत्तिकै हिँडेको होइन। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरूलाई क्लियर भनिदिन्छु। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। मैले भन्ने त केपी ओलीको पार्टनर यहाँ मात्रै होइन, केपी ओलीको लगानी मङ्गोलिया, क्याम्बोडिया, क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। कुरा बुझ्नुभयो? यही कुरा मैले बुझाइदिँदाखेरि मलाई लगाए मुद्दो। यो 16 जना मारवाडीले त नि तपाईँलाई म भनिदिउँ, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। पहिला व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरूले दुर्गा प्रसाई अब त फिजिबल मान्छे होस्, तैँले व्यवस्था परिवर्तन गरिस्, अब त प्रधानमन्त्री भएर देश चला भन्नुभयो भने म बस्छु होइन भने यी पहेँलो लुगा लगाएको छु, खप्तड जान्छु, खप्तड। यो देशमा मलामी नपाउने भनेको 3 जना हुन्। तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, अर्को यो सिडिओ भनाउँदाहरूले पाउँदैनन्। नेपालीदेखि मलाई ताज्जुब लागेर आएको छ क्या, बाबा नेपाल जोगाउ न, नेपाल जोगाउ, नेपाली जोगाउ, नेपाल बन, नेपाली बन भनेर मैले भनेको। मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई माफिया भनेर भने। फेरि जङ्गबहादुर पनि बौलै थियो नि, हिटलर बौलै हो नि, अघि बस्छु भन्नुहुन्थ्यो नि। बौलेहरूले इतिहास रच्छन्। दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। म त हेर्नुहोस् प्रचण्डसँग सँगै बसेर दारू खाने मान्छे हो हिजो, म त ढाँट्दिनँ। केपी ओलीसँग पनि बसेर खाएकै हो, विदेशी राजाहरूसँग नेपालका राजाहरूसँग पनि बसेकै हो, हेरेकै हो। मलाई टाउको लुकाउनु पर्ने छैन कसैसँग। यो लडाइँ भनेको तपाईँहरूको घर, तपाईँहरूको श्रीमती, तपाईँहरूको छोराछोरी जोगाउने लडाइँ हो, मेरो होइन। मेरो त श्रीमती छोराछोरी जम्मै घरमै छन्, मेरो त व्यापार बिजनेस सबै छ, मेरो छोरो बाहिर जानु पर्दैन। लोड सेडिङको बेलामा 18 घन्टा लोड सेडिङ खपेर बिजुली बाल्न दिएको, उद्योग धन्दा चलाउनलाई दिएको बिजुली आज पैसा तिर्दिन भन्छन् हौ तस्करहरू। त त्यो 52 अर्ब रुपियाँ पैसा त्यो उठाऊ, एनसिएलको 64 अर्ब रुपियाँ उठाऊ, त्यो पैसा उठाउँदा झन्डै 1.5 खर्ब रुपियाँ पैसा हुन्छ। त्यो पैसा गरिबको ऋण तिर्देऊ न, त्यस्ता मान्छे बच्चाहरूको ऋण तिर्देऊ न। मलाई रवि लामिछानेलाई चलाए जस्तो, बालेनलाई जिस्काए जस्तो होइन। मलाई जम्मै खोजे नि त, भेटेनन् नि, मेरो केही पनि छैन, केही छैन। सम्पत्ति शुद्धिकरण खोजे, अख्तियार खोजे, सारा राजस्व खोजे। म आज मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिने मान्छे मै हुँ। 14 करोड महिनाको तलब खुवाउने मान्छे पनि मै हुँ, मै हुँ। अहिले खुवाइरहेको छु। म भिख मगाएको सन्तान होइन। नेपालमा सबैभन्दा नेपालीहरूमा सक्सेसफुल बिजनेसम्यान दुर्गा प्रसाई हो। आज पनि सालको तपाईँहरूलाई भन्छु 50 करोड रुपियाँ पैसा कमाउने मान्छे हुँ म। तर तपाईँहरूको अगाडि यो सबै कुरा त्यागेर म घर परिवार सबै त्यागेर यो पहेँला लुगा लगाएर अब हिँड्न थालेको छु। सबै त्यागिसकेँ मैले। सिन्धुली माडीको लडाइँमा क्याप्टन किल्लोकको नेतृत्वमा आएको 1600 सेना मार्ने मेरो जिजू र स्वर्गीय राम कुँवर हुन्। त्यतिखेर तपाईँको चाहिँ कीर्तिपुर, कान्तिपुरबाट कीर्तिपुरबाट पठाएको इतिहास हेर्नुहोस्। म देश बेच्नेको सन्तान होइन। प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। बाबा म बाँच्छु, म गरी खान्छु भन्दाखेरि एउटा युवाले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि तपाईँहरूलाई अझ मजा भएको छ। उज्यालो हुँदाखेरि मेरो घरमा गरिब दुखीको भिड हुन्छ, दिन दुखीको पीडितको भिड हुन्छ। झापा गयो झापामै भिड हुन्छ, काठमाडौँ आयो काठमाडौँमै भिड हुन्छ। एकजना आमा आउनुहुन्छ, मेरो औषधि गर्ने पैसा छैन। एकजना बा आउनुहुन्छ, मेरो घर ब्याङ्कले लगिदियो। एकजना दिदी आउँछिन्, मेरो लघुवित्तले चाहिँ सिरीखुरी गर्यो। एकजना काका आउनुहुन्छ, सहकारीले मलाई नाङ्गो बनायो। हेर्नुहोस् त कुरा, तपाईँहरूलाई यसपालि दसैँ आयो, मैले त दसैँ मनाइनँ। मैले 3 वर्ष भयो दसैँ नमनाएको। जुन दिन मैले मेरो छोरी बाहिर पठाएँ त्यो दिनदेखि मैले टिका लगाएको छैन अहिलेसम्म। मैले यो अभियान किन सुरु गरेँ म तपाईँहरूलाई त्यहाँ लान्छु। यो लघुवित्त र सहकारी भन्ने मलाई त्यस्तो राम्रो थाहा थिएन। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई के भने थाहा छ, दुर्गा प्रसाईले पुष्ट ब्याङ्कबाट पैसा लिएको छ, आफ्नो पैसा तिर्नुपर्छ भनेर। त आज 2.5 वर्ष भयो मैले यो अभियान थालेको, मलाई ब्याङ्कले किन ब्ल्याकलिस्टमा राख्न सक्दैन? किन सक्दैन? नेपालमा सबैभन्दा नेपालीहरूमा सक्सेसफुल बिजनेसम्यान दुर्गा प्रसाई हो। आज पनि सालको तपाईँहरूलाई भन्छु 50 करोड रुपियाँ पैसा कमाउने मान्छे हुँ म। तर तपाईँहरूको अगाडि यो सबै कुरा त्यागेर म घर परिवार सबै त्यागेर यो पहेँला लुगा लगाएर अब हिँड्न थालेको छु। सबै त्यागिसकेँ मैले। किनभने मैले यो अभियान किन सुरु गरेको भन्दाखेरि हिजो मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि यो बजारमा 17% ब्याज थियो, ठिक थिएन? आज 9%मा आयो। कसले ल्याइदियो त्यो ब्याज 9%मा? कसले ल्याइदियो? आज इटरीका व्यापारीहरू यहाँ व्यापार खोलेर बसेका छन्। यी व्यापारी मालिक होइन नि त, सबै मारवाडीका कामदारी हुन्, कर्मचारी हुन्। यिनीहरू के को मालिक हुन्? बिहान उठो त्यही मारवाडीको मोटरसाइकल चढो, दिनभरि कुदो, पैसा उठायो, लगो ब्याङ्कमा बुझायो, सिओ सर नमस्ते, म्यानेजर साहब नमस्ते भनेर। दिनभरि दोकानमा आयो बस्यो, दोकान बन्द गरेर तिनै मारवाडीका सामान बेच्यो अनि त्यहाँबाट गयो बेलुका घरमा बस्यो। नेपालीदेखि मलाई ताज्जुब लागेर आएको छ क्या, बाबा नेपाल जोगाउ न, नेपाल जोगाउ, नेपाली जोगाउ, नेपाल बन, नेपाली बन भनेर मैले भनेको। मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई माफिया भनेर भने। फेरि म आज मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिने मान्छे मै हुँ, 14 करोड महिनाको तलब खुवाउने मान्छे पनि मै हुँ, मै हुँ। अहिले खुवाइरहेको छु। म भिख मगाएको सन्तान होइन। मलाई यो देशको किन माया लाग्यो म तपाईँलाई अलिकति लान्छु। पृथ्वीनारायण शाहले जतिखेर कीर्तिपुर जिते, त्यस पछाडि कान्तिपुरको हमला गर्ने बेलामा पृथ्वीनारायण शाहलाई ब्रिटिसहरू जयस्थिति मल्लले ब्रिटिस सेना बोलाए कान्तिपुर हान्छ भनेर। त्यतिखेर पृथ्वीनारायण शाहसँग खर्च थिएन, पैसा थिएन। त्यतिखेर मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई, मेरा 9 पुस्ताका स्वर्गीय रामचन्द्र प्रसाईलाई पृथ्वीनारायण शाहले चिठी लेखेर 2000 रुपियाँ मागेको त्यतिखेर। र 2000 रुपियाँ मात्रै होइन, 2500 रुपियाँ पैसा मेरो जिजूले तपाईँको पृथ्वीनारायण शाहलाई दिएर सिन्धुली माडीको लडाइँमा क्याप्टन किल्लोकको नेतृत्वमा आएको 1600 सेना मार्ने मेरो जिजू र स्वर्गीय राम कुँवर हुन्। त्यतिखेर तपाईँको चाहिँ कीर्तिपुर, कान्तिपुरबाट कीर्तिपुरबाट पठाएको इतिहास हेर्नुहोस्। र त्यो नाता छ मलाई देश जोगाउने नाता। म बाध्यतामा परेको छु, मलाई त्यो रगतले घरिघरि घचघच्याउँछ, मेरो जिजूको रगतले। म देश बेच्नेको सन्तान होइन। मैले तपाईँलाई भन्दैछु, लघुवित्तको छटपटीले 3जना चेलीहरू चाहिँ एउटै रुखको हाँगामा जब झापामा झुन्डिएर मरे, यो लघुवित्त र सहकारी भनेको के हो भनेर मैले राम्रोसँगले बुझेँ। यसले त लघुवित्त र सहकारी हिजो गाउँमा धनी गरिबलाई धनी बनाउन भनेर पसेको हो कि होइन? हो कि होइन भन्नुहोस् त?
यसले त सबै सर्वनाश गरेको छ। घरका सिरक पनि लगाएर छ, ढसेरा पनि लगाएर छ, बाख्राका पाठा, सुँगुरका पाठा, भाँडा कुँडा त्यही लग्यो होइन तपाईँहरूको? त्यही लग्यो होइन? समूह समूह बनाएर मान्छेलाई जालभित्र हालेर यसको अन्त्य गर्नुपर्छ भनेर म लागेको। आज प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। बाबा म बाँच्छु, म गरी खान्छु भन्दाखेरि एउटा युवाले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि तपाईहरुलाई अझ मजा भएको छ। त्यति मात्रै होइन, मेरो छोरीले एमडीमा नाम निकालिन्। जब नाम निकालेपछि यो देशमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टबाट बिदा गर्दै गर्दा मैले मेरो छोरी रोएको देखेको छु। त्यतिखेर म रोएको छु। मैले त्यतिखेरै प्रण गरेको छु, मेरो श्री सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेट्छु भनेर म लागेको। म त्यत्तिकै हिँडेको होइन। मैले बोलेका कुरा आजभन्दा 10 वर्ष अगाडि बोलेका कुरा आज ट्याकट्याकी पुगेका छन् कि छैनन् भन्नुहोस् त। मैले के भने, यो देश यहाँ मारवाडी भन्दाखेरि मैले सुने, यहाँको सिडिओको कुरो पनि सुने। मैले एलइडी लगाएर मैले दुःख सुख गरेका हिजोका कामहरू देखाउनु पर्यो, तपाईहरुलाई अलिकति बुझाउनु पर्यो, यो देशको तस्कर को भनेको देखाउनु पर्यो भनेर मैले एलइडी ल्याएको थिएँ, एलइडी लाउन दिएन। यो देशमा मलामी नपाउने भनेको 3 जना हुन्। तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, अर्को यो सिडिओ भनाउँदाहरूले पाउँदैनन्। मेरो यो इनरुवाको सिडिओसँग मेरो डिस्कस पर्यो, होइन मेरो जागिरको सवाल छ। यो इनरुवाको एसपीसँग पनि त्यही कुरा, जागिरको सवाल छ। मैले भने तिम्रो जागिरको सवाल होला, मलाई मुलुकको सवाल छ, नेपाली नागरिकहरूको सवाल छ। मैले भने त्यही भने। र आज तपाईँलाई त्यति मात्रै होइन, सबैजना यहाँबाट दिल्ली पाउ टेक्दै जान्छन्। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरूलाई क्लियर भनिदिन्छु। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। मलाई माफिया बोल्न जान्दैन, ठिक छ, मैले बोल्न जानिनँ। बाबा तपाईँहरू बोल्न जान्नेहरू त देश सिद्ध्याउनु भयो त, म त बोल्न जानिनँ। म देश र नागरिक जोगाउँ भनेर लागेको छु। हेर्नुहोस्, नेपाललाई मधेसी बनाइयो, नेपालीलाई मधेसी बनाइयो, अनि त्यहाँ राज गरियो, यस्ता मान्छेहरूलाई राज गरेको छ। ल हेर्नुहोस् त, नेपालीलाई मधेसी बनाएर नेपालीलाई दलित बनाइयो, हेर्नुहोस्, नेपालीलाई जनजाति बनाइयो, अनि बाघ बन्डा गरेर अनि गणतन्त्रको नाममा कसको पार्टनर? मैले भन्ने त केपी ओलीको पार्टनर। यहाँ मात्रै होइन, केपी ओलीको लगानी मङ्गोलिया, क्याम्बोडिया, क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। कुरा बुझ्नुभयो? यही कुरा मैले बुझाइदिँदाखेरि मलाई लगाए मुद्दो। अब हाम्रो यहाँ पुलिसहरू के भन्छन् भने माथिको आदेश बोल्दैनन्, लाज लागेर आउँछ। 25,000 म मेरो केटाहरूलाई भन्छु, केटा तिमीहरूले 25,000मा यार 8 घन्टा मात्रै काम गर्छौ, 12 घन्टा 24 घन्टा खट्दैन त के साह्रो यस्तो। म के भन्छु भने पुलिस साथीहरूलाई, तपाईँहरू लुगा खोलेर बरु हङकङ जानुहोस्, राम्रो तलब पाइन्छ। कमसेकम भ्रष्टाचार र तस्करहरूलाई स्याल्युट त गर्नु पर्दैन। कुन चाहिँ गतिलो मान्छेलाई आज तपाईँहरूले सल्युट गर्नुभयो? म भन्छु। त्यसले गर्दाखेरि मैले पटक पटक भने, बाबा यो नेपालीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न, जम्मा 3 खर्ब रुपियाँको कुरो हो, 3 खर्ब रुपियाँको कुरो हो। 3 खर्ब रुपियाँ पैसा कसरी उठ्छ भने नि 52 अर्ब बिजुलीको पैसा तिर्दिन भन्छन् होइन मारवाडीहरू। अनि यहाँ इटालीका मारवाडीहरू के भन्थे अरे भने नि, यहाँ हाम्रो विषयमा देखायो भने हामी लड्छौँ भन्थे अरे। आऊ लड्न, आमाको दुध पिएको छ भने आऊ, तिमीहरू जात, तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा प्रसाई, रिङ कोलेर रिङभित्र। म तिमीहरू जस्तो पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी, आफ्नी छोरी बेच्ने मान्छे होइन। म यो तस्करहरूलाई के भन्छु भने, मैले सबै मारवाडीलाई भन्दिनँ, यो 16 जना मारवाडीले त नि तपाईँलाई म भनिदिउँ, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। तर दुर्गा प्रसाई त्यो गर्दैन। मैले अघि दुर्गा प्रसाईको कहानी भनेको छ, मेरो 9 पुस्ताका जिजुले 2500 रुपियाँ लगानी गरेर 6 महिना चाहिँ यो देश जोगाउनलाई लड्यायो। यहाँका सिडिओले भनेको मारवाडीहरूले चाहिँ यहाँ देखायो भने गर्छन् अरे। मैले भने मारवाडी आऊ न त, भिडौँ, आऊ, मेरो गाडी फुटाउने अरे, त फुटाऊ। एउटा गाडी के म सरकारी गाडी चढेर आएको हो, म मेरै गाडी, मेरै गाड, मेरै सेना, मेरो आफ्नो साम्राज्य छ। म मेरो साम्राज्य खडा गरेर हिँडेको मान्छे हो। के म मागेर हिँडेको, अर्काको तेल मागेर हिँडेको म यहाँ? यो इटरीको कार्यक्रम गर्नलाई साथीहरू पैसा माग्न गएछन्, कसैले 2000, कसैले 1000, कसैले 500। कोही मारवाडीले के भन्यो भने गाली गर्छ दुर्गा प्रसाईले मारवाडीलाई अरे। त तिमीहरू सही काम गर न, चोर्ने काम नगर, सुपारीको तस्करी नगर, दालको तस्करी नगर, सुनको तस्करी नगर, नक्कली नोटको कारोबार नगर। नेपालमा बसेर नक्कली नोटको सबैभन्दा बढी कारोबार मारवाडीले गर्छ। कुनै नेपालीले नक्कली नोटको कारोबार गर्ने आँट गर्छ? नक्कली भारू नोटको? आज दिन दाडै हेर्नुहोस्, हामीले हेर्नुहोस् लोड सेडिङको बेलामा 18 घन्टा लोड सेडिङ खपेर बिजुली बाल्न दिएको उद्योग धन्दा चलाउनलाई दिएको बिजुली आज पैसा तिर्दिन भन्छन् हौ तस्करहरू। त त्यो 52 अर्ब रुपियाँ पैसा त्यो उठाऊ, एनसिएलको 64 अर्ब रुपियाँ उठाऊ, त्यो पैसा उठाउँदा झन्डै 1.5 खर्ब रुपियाँ पैसा हुन्छ। त्यो पैसा गरिबको ऋण तिर्देऊ न, त्यस्ता मान्छे बच्चाहरूको ऋण तिर्देऊ न। मैले त्यो पो भनेको त। हिजो मैले लडाइँ गर्नुभन्दा अगाडि 17% 22% ब्याज थियो, यिनै ब्याङ्क होइनन्। मैले त्यतिखेर ब्याङ्कको सिओलाई के भनेको थिएँ भने नि, जसरी आज नेपालीहरूका दोकानमा जुत्ता बिक्दैन नि, नेपालीहरूका होटलमा भात बिक्दैन नि, तिमीहरूको एक दिन पैसा बिक्दैन भनेको थियो। आज पैसा थन्केर बसेका छन्, कसले लिने पैसा? किन लिने पैसा? के घर जग्गा जीवन जिम्मा लाउन लिने? र तपाईँलाई म भनौँ, हिजो 17%को ब्याज आज 8%मा आयो, किन आयो? के जादु, के फलो र आयो? ल भन्नुहोस् त, के फलो? अनि यही कुरा मैले गर्दाखेरि आज म फटा। अनि मलाई के लगाए थाहा छ? अस्ति एउटा मुद्दा एकछिन, अस्ति मलाई के लगाए तपाईँलाई थाहा छ? उहिले तपाईँको के छ भन्दाखेरि कृष्ण जन्मिने बेलामा कंसले के गरेछन् भनेदेखि आमा बुवालाई लगेर देवकी र वासुदेवलाई लगेर जेलमा हाले। जेलमा हालिसकेपछि अब जब भगवान कृष्ण भनेको सत्य हो नि, जन्मिन थालेपछि त्यहाँबाट ती सबै फुट्न थाले, जेल पनि फुट्न थाले, नेल पनि फुट्न थाले, सबै फुट्न थाले। फुट्न थालिसकेपछि अब भगवान कृष्ण जन्मे। भगवान कृष्ण जन्मेर अलिकति भगवान कृष्ण हुर्किँदै गएपछि कंसले के आइडिया लगाएछ भनेदेखि एकजना पुतना नामको एकजना महिला उत्पत्ति गरेर हेर्नुहोस् है दुध चुसाउन पठाएछन्। तर भगवान कृष्णलाई थाहा थियो, सत्य थियो। त्यो दुध चुस्दा चुस्दै रगत पनि चुस्यो, त्यसलाई पनि मारेको थियो। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि, पुतना। अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब केही भनेको छैन। अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ, हामी एमालेका महिलाहरूलाई पुरा गाली गऱ्यौँ भनेर। त भिडियोमा फोटो आइरहेछ, त फोटो हाम्रो आएको हो त, फोटो उनीहरूकै नेताको आइरहेछ त, कहिले गाला जोडेको, कहिले चुम्मा खाएको फोटो हाम्रो आएको हो कि उनीहरूको आएको छ भन्नुहोस् त। एमालेको 34 वर्षको इतिहासमा सबैभन्दा बढी यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। सकिसक्नुभयो, अब त के बाँकी छ तपाईँहरूको? बाँकी के छ? बाँकी के छ ल भन्नुहोस् त। तपाईँलाई मैले भनेको थिएँ कि थिएन, मारवाडीले चलाएको देशभन्दा पशुपतिको उसमा हामीले चलाएको देश हो। नेपाली त जम्मै साउदी गइगयो नि पैसा कमाउनु भने कि भनेन? मैले त्यो त 5 वर्ष 6 वर्ष अगाडिदेखि भनेको। पशुपतिमा जाने, आफै गाई पाल्ने, त्यो गाईको दुध पनि आफै खाने, सुन्नुहोस् है कुरा, धर्मशालाको नाम गर्ने, आफै दुध खाने। अहिले पशुपति अनि त्यहाँबाट तपाईँको सालको 51,000 भाडामा लिएर 2.5-3 करोड रुपियाँ भाडा उठाउने महिनाको। अहिले त्यो छोड्नुपर्छ भन्दा मोही माग्छ। पशुपतिको जग्गाको मोही हुन्छ? मोही हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई इटलीवासीहरूलाई खास गरेर के भन्छु भने, म त्यत्तिकै आएको होइन। यिनीहरूले देखिसकेको छ दुर्गा प्रसाईको तागत। मलाई रवि लामिछानेलाई चलाए जस्तो, बालेनलाई जिस्काए जस्तो होइन। मलाई जम्मै खोजे नि त, भेटेनन् नि, मेरो केही पनि छैन, केही छैन। सम्पत्ति शुद्धिकरण खोजे, अख्तियार खोजे, सारा राजस्व खोजे। मैले ब्याङ्कको ब्याज तिरेको थिएन भने मलाई यतिखेर 35 दिने निकालेर ब्ल्याक लिस्टमा हालिसक्दै कि सक्दैन थिएँ? सक्दै कि सक्दैन थिएँ? हो, त्यसले गर्दाखेरि म किन हिँडेको भन्दाखेरि म तपाईँहरूको आँसु पुस्न, तपाईँहरूको घर जग्गा जमिन जोगाउनलाई हिँडेको मान्छे हुँ। मेरो परिवार मैले रिक्समा राखेर, मेरो परिवार अप्ठ्यारो ठाउँमा राखेर, मेरो पनि श्रीमती छन्, छोरा छन्, छोरी छन्, परिवार छ नि, त्यो सबैलाई त्यत्रो ऋण हुँदा हुँदै भोलि मेरो जिन्दगी तलमाथि भयो भने के हुन्छ मेरो छोराछोरीको भविष्य? त्यो सबै कुरालाई मैले माया मारेर जे होला होला भनेर म किन हिँडेको भन्दाखेरि तपाईँहरूलाई बचाउन हिँडेको। र तपाईँहरूलाई म के भन्छु भने यही इटहरीको एउटा समस्या छ यहाँ पर्दैन रिजाल टाँसी भन्नेको 50औं बिघाको जहिले भोट ब्याङ्क भएको छ, जहिले भोटको बेला आयो धनी पूर्जा दिने, भोटको बेला आयो धनी पूर्जा दिने। कहिले दिने धनी पूर्जा? 45-46 सालदेखिको कहानी होइन, होइन त? दिने भए दिइहाल्नु, नदिने भए यो कारणले हुँदैन भनिदिनु नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्दैछु यो व्यवस्था परिवर्तन गर्नु, यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने त्यही दिन बेलुका लघुवित्तदेखिको 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ। 20 लाखभन्दा माथिको ऋण छ नि, हामीले जानेर ल्याउँ नजानेर ऋण ल्याउँ, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहँदैनौँ, हामी तिर्छौँ। हामीलाई 25 वर्षको टाइम 6% ब्याजले चाहिन्छ, हामी तिर्छौँ। कुरो बुझ्नुभयो? तपाईँहरूलाई म एउटा कुरा चाहिँ के विश्वास दिलाउँछु भने नि, जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै हो नि, अघि भन्नुहुन्थ्यो नि, बाउलेहरूले इतिहास रच्छन्। दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। तपाईँलाई मैले भने त, मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो। के को भाग्न दिने यिनीहरूलाई भनेको, उता आमा भागिन् यता को भागिन् भन्छन्, भाग्ने होइन। के को पुलिसले हतकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार। तर यो नागरिकको लागि, यो सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्गको लागि, यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूको लागि दुर्गा प्रसाई त्यो मैले अस्ति भनेको छ, त्यहाँ खरीको बोर्ड छ सुखराज शास्त्रीहरूलाई झन्याएको, त्यहाँ 1000 पल्ट लगेर झुन्याउ केपी ओली, म थुनिन तयार छु यो नागरिकको लागि। 1000 पल्ट थुनिन तयार छु यो नागरिकको लागि, यो नागरिकको लागि। म मेरो लागि गरे होइन नि, तपाईँहरू गलत उसमा नपर्नुहोस्। एउटा नाना पाटेकरको डाइलग नि तपाईँको याद आउँछ क्या कहिले कहिले, यो तपाईँहरूको ताल देख्दा। सुबह उठो भिड गए खिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। तपाईँहरू नेपालीको भित्रको मान्छे मरिसकेको छ, मरेको छ। हेर्नुहोस्, अनि तपाईँहरू चुप लागेर घरबाट चाहिँ तस्करहरूले निकालिसके, अनि त्यहाँबाट चाहिँ नि हेर्नुहोस्, यो ठुल्ठुला मान्छेहरू छन् नि, यत्र यत्र डोरी ठिक्कका डोरी नै छ नि दुईतिर, आगाले उ गरेर सेकेर प्लास्टिकका डोरी गोजीमा हालेर हिँडेका छन्। धेरै धेरै ठुल्ठुला व्यापारीहरू मर्दैछन् इटहरीमा, मलाई थाहा छ, मलाई राम्रो थाहा छ।
मलाई राम्रो थाहा छ, तर दुर्गा प्रसाई मर्दैन, दुर्गा प्रसाई मर्दैन। मैले मेरो लागि गरेकै होइन। म त यो व्यवस्था परिवर्तन भएपछि म त यी पहेँला लुगामा आइसकेँ, मलाई केही चाहिएकै छैन, मलाई केही चाहिएकै छैन। तर म के भन्छु भने अहिले पनि यो व्यवस्था परिवर्तन गर्न सकिएन भने यो देशमा, देश त रहन्छ, भूगोल रहन्छ, तर नेपाली नागरिक रहँदैन। र अहिले अर्को खतरा भएको छ। अस्ति राष्ट्र ब्याङ्कले एउटा नीति पास गरेको छ। राष्ट्र ब्याङ्कले के नीति पास गरेको छ भने एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेर ब्याङ्कमा एनपिए गएको सम्पत्ति त्यो इन्भेस्टमेन्ट कम्पनीले किनिदिने। तपाईँहरू ताली बजाएर बस्नुहोस्, अहिले दुर्गे प्रसाई आउँछ के के भन्छ भनेर। तपाईँहरूका घर सम्पत्ति इन्भेस्टमेन्ट कम्पनीमा गएर नि अनि घरबार बिन भइसकेपछि अनि त्यतिखेर थाप्लामा हात लगाएर दुर्गा प्रसाईलाई सोच्दै अनि गएर फेनमा झुन्डिनु पर्ला, फेनमा झुन्डिनु पर्ला। मैले यो ठुला व्यापारीलाई भनेको, साना त आइगयो नि, ठुला व्यापारीको लुगा कट्टु खुस्केर गइसक्यो कि लाज हातले छोपेर नि मै हुँ भनेर हिँडेका छन्। मैले देख्दिनँ यहाँ, म झापा जिल्ला कोशी अञ्चल मलाई थाहा छैन, म राम्रो जान्दिनँ यहाँ कस्ता मान्छे कस्तो खान्छन् कसरी हिँड्छन् भन्ने कुरो मलाई थाहा छैन। यहाँ मेरा दाजुभाइ मेरा परिवारहरू छन्, मै हुँ काङ्ग्रेस, मै हुँ एमाले, मै हुँ फला, हामी त जान मिल्दैन भन्छ। भोलि पर्सि मलाई नि म त उता लान्छन् फेरि यहाँबाट, ए म आउँदिनँ भन्छु। तपाईँले एउटा कुरो के भन्नुहोस् भने, मैले भने नि यिनीहरूलाई अहिले पनि बुद्धि फिर्दैन भने नि, अहिले पनि एमालेकै पछि काङ्ग्रेसकै पछि लागेर हिँड्छन् र नेपालको झन्डा बोकेर हिँड्दैनन्। पहिला नेपाली बन्नुहोस्, नेपालको झन्डा राख्नुहोस् एउटा घरमा र एउटा फोटो तपाईँहरूले दुर्गा प्रसाई भनेर भन्दैमा प्रसाई थर पनि फेर्नु पर्दैन, गोत्र पनि फेर्नु पर्दैन। एउटा फोटो दुर्गाको राख्नुहोस्। दुर्गा भनेको कति बेर उत्पत्ति भएको, दुर्गालाई किन उत्पत्ति गराइयो? राक्षसहरूको जतिखेर अपराध र अन्याय अत्याचार बढ्यो त्यतिखेर दुर्गालाई उत्पत्ति गरेर चण्डीको रूपले उत्पत्ति गराएर राक्षसहरूको वध गरेको थियो। त्यही भएर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने, एउटा फोटो दुर्गाको राख्नुहोस्। त्यो दोकानमा कागती अनि त्यहाँबाट तपाईँको खुर्सानीहरू छेडेर राख्छ नि लोदर जाओस् भनेर, दुर्गाको एउटा फोटो राख्नुभयो भने लोदर हट्छ, तपाईँहरूको सद्बुद्धि आउला भन्ने मलाई लाग्छ। मेरो त आइसक्यो। म त हेर्नुहोस् प्रचण्डसँग सँगै बसेर दारू खाने मान्छे हो हिजो, म त ढाँट्दिनँ। केपी ओलीसँग पनि बसेर खाएकै हो, विदेशी राजाहरूसँग नेपालका राजाहरूसँग पनि बसेकै हो, हेरेकै हो। मलाई टाउको लुकाउनु पर्ने छैन कसैसँग। तर मैले आज जति बोलेको छु यो तपाईँहरूको लागि जति खर्च गरेको छु, यो मैले मेरो पेट काटेर, मेरो हस्पिटलबाट पेट काटेर पैसा पठाएको छु। यहाँका साथीहरूलाई पनि थाहा छ, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले यो कार्यक्रम गर्दाखेरि के गर्नुपर्थ्यो थाहा छ? दुर्गा सर तपाईँ आउने भएपछि ल तपाईँलाई हामी यसो गर्छौँ, तपाईँलाई हामी यसो गर्छौँ, हामी आफै कार्यक्रम गर्छौँ, यो हाम्रो लागि हो भनेर भन्नु पर्थ्यो। यो लडाइँ भनेको तपाईँहरूको घर, तपाईँहरूको श्रीमती, तपाईँहरूको छोराछोरी जोगाउने लडाइँ हो, मेरो होइन। मेरो त श्रीमती छोराछोरी जम्मै घरमै छन्, मेरो त व्यापार बिजनेस सबै छ, मेरो छोरो बाहिर जानु पर्दैन। बुझ्नुभयो कुरो? तपाईँहरूकै लागि गर्दैको। यति गरेर यो भेजा खोलिदिँदा पनि तपाईँहरूको खुल्दैन, यो आँखा खुल्दैन भने नि खुल्यो होइन, अहिले आएर खुल्यो, आँखा खुल्यो नि। अब रह्यो साथीहरू, युवा सङ्घका साथीहरूलाई म के भन्छु भने, मेरो गाडी त तपाईँहरू फुटाउने भने फुटाउनुहोस्, म यहीँ छोडिदिएर जान्छु। म महेश बस्नेतको जस्तो बनाएर छोड्दिनँ, यहीँ छोडिदिएर जान्छु। मेरो 5वटा गाडी डढिकन केही बिग्रिँदैन, केही हल्लिँदैन मेरो। म माई खानेको सन्तान होइन, हिजोदेखि दिएर आएको सन्तान हो। त्यसले गर्दाखेरि युवा सङ्घका साथीहरूलाई पनि सद्बुद्धि आओस्। सबैजना अघि यहाँ हाम्रो प्रधानजीले एमाले छोडेर जो प्रवेश गर्नुभयो, हजारौँ साथीहरूको साथमा प्रवेश गर्नुभयो, त्यसरी तपाईँहरू पनि यो अभियानमा प्रवेश गर्नुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरूले दुर्गा प्रसाई अब त फिजिबल मान्छे होस्, तैँले व्यवस्था परिवर्तन गरिस्, अब त प्रधानमन्त्री भएर देश चला भन्नुभयो भने म बस्छु, होइन भने यी पहेँलो लुगा लगाएको छु, खप्तड जान्छु, खप्तड। मलाई केही गर्नु छैन, मैले सबै हेरिसकेँ। र तपाईँलाई आज म एउटा कुरा भन्छु, दमकमा एकजना देशु निरौला भन्ने भाइलाई एमालेको युवा सङ्घको लठेत छ एउटा गोविन्द थापा भन्ने, त्यसले साराका सारा के गरेको छ भने 1400 बिघाभन्दा बढी जग्गा रुपियाँ बिघा लिएर 22 लाख रुपियाँ बिघाले चाइनिज के पार्क बनाउने भनेर सारा खाएको छ त्यसले, नीतिगत भ्रष्टाचार। त्यसले त्यसको दाजु परिवार भएर त्यो देशु निरौलाको हत्या भयो। हत्या हुँदाखेरि त्यहाँ पुलिसमा निवेदन बुझाउनु जाँदा फलानु फलानुको नाम काटेर लिएर आइज भन्छन् हौ पुलिस, अनि मात्रै दर्ता हुन्छ भन्छन् हाम्रो। अनि लु भन्नुहोस् त, यो गरिबले यो पावरमा अब एमाले छैन भने त अहिले दर्ता हुँदैन निवेदन, एमाले छैन भने निवेदन दर्ता भएन भने निवेदन दर्ता हुँदैन नि। अनि मैले हिजो बेलुका मेरो पाहुना आएको बेलामा बिर्तामोडको डिएसपीलाई ठ्याक्कै भेटेँ, तपाईँ एमाले हो कि राज्यको डिएसपी हो भनेको बोल्दैन, माथिको आदेश भन्छ। त महिनाको 40,000 50,000 तलब छ है होइन, त्यसको लागि आफ्नो देश हेर कति हृदय विदारक छ। तर यिनीहरूलाई हेक्का रहोस्, 2046 सालमा चन्द्रशेखरले पनि आएर काठमाडौँमा भाषण गरेपछि व्यवस्था परिवर्तन भएको थियो कि थिएन भन्नुहोस् त, थाहा छ नि। र राजा ज्ञानेन्द्रलाई देश छोड्नुभन्दा पहिला यिनीहरूले नै करण सिंहलाई बोलाएर सम्झाइदिनु भनेको हो नि, डाक्टर करण सिंह आएर भनेको थियो नि। हिजो आउनुभएको मान्छेहरूले जहाँ पाइलो राख्नुभयो नि बिर्तामोडमा र फर्केर जानुभयो नि, त्यो चान्चुने कुरो थिएन, व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। र अर्को कुरो, म मरेर जाउँला, पिर नगर्नुहोस्, तर विद्रोहको बिरुवा नेपालमा रोपियो। दुर्गा धेरै जन्मिसकेका छन्, धेरै सपुतहरू दुर्गा भएर जन्मिसकेका छन्, धेरै आमाका छोराहरू दुर्गा बनिसकेका छन्। दुर्गा बन्नुहोस् तपाईँहरू, एउटा झन्डा र एउटा दुर्गाको फोटो राख्नुहोस्, एउटा फोटो राख्नलाई 100 रुपियाँ पर्छ, आफै बनाउनुहोस्। अहिले त पेजमा आइहाल्छ फेसबुकमा, निकालेर गएर त्यहाँ टाँस्नुहोस्। हामी त दुर्गा भयौँ। जब दुर्गा हुनुहुन्छ नि यो देश बाँच्छ। कुरा बुझ्नुभयो? म तपाईँहरूलाई दुर्गा माताको कसम खाएर मैले तपाईँलाई भन्दैछु यो कुरा। म ढाँट्न आएको होइन, तपाईँहरूसँग भोट माग्न आएको होइन, भोट माग्न आएको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग, मैले अघि भने त, यो व्यवस्था परिवर्तनको भएन भने त नि अब यो तिहार पछाडि लगभग लगभग यहाँ इटरीमा 70% दोकान बन्द हुन्छ, व्यापार बनी हुँदैन। व्यापारीहरू त मैले बुझ्दैछु नि त। अनि यहाँ नेपाली व्यापारीहरू रक्सी खाँदा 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 टसर भएर टचर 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 भएर भुँडी यत्रा यत्रा बनाएर है, आमाशयभित्र बिग्रिसक्यो, कलेजो बिग्रिसक्यो, रक्सी खान छोड्दैन। ल अहिले तपाईँको हिजो बिर्तामोडमा त्यहाँ मेरो दाइको होटल थियो, कता हुनुहुन्छ, मोक्ष भन्ने होटल थियो भाइ। अहिले मेरोमा आउने ग्राहक त सबै पर माइलागामा त्यो सुँगुरको सेक गएर नुनसँग रक्सी खान थालेछन्। यहाँ ब्ल्याक लेबल खान्थ्यो, नेपालीको स्तर त्यहाँ पुग्यो। नुनसँग नुन चाटेर रक्सी खाने भयो नेपाली। हेर्नुहोस् त, मैले भने त मारवाडीहरूले तपाईँ हाम्रा छोरी चेली घरमा लगेर भाँडा मजाएपछि मात्रै तपाईँ हाम्रो आँखा खुल्छ। त्यही भएर बुद्धिको बिर्को खोल्नुहोस्। बुद्धिको बिर्को खोल्नको लागि तपाईँहरूसँग इटरी म किन आएको भन्दाखेरि तपाईँहरूको बुद्धिको बिर्को खुलोस् भनेर म भन्न आएको। र इटरीमा मैले धेरैपल्ट कोसिस गरेँ यहाँ कार्यक्रम गर्नलाई, धेरैपल्ट डिस्टर्ब गरेँ। आज पनि ठुलो डिस्टर्बेन्स भयो, ठुलो डिस्टर्बेन्स है। तर म के भन्छु भने काङ्ग्रेस र एमाले माओवादी तिनटै मिलेर यतिको आमसभा गर न पहिला, पैसा नदिकन ल्याएको भिड हो नि यो, मासु भात खुवाएको भिड हो, हो होइन नि? तपाईँहरूलाई कसैलाई चारा नदिएको छ? हो। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि यो अभियानमा जोडिनु भयो कि भएन भन्नुहोस् त। अब हेलो साथी हो, के हो तपाईँहरू भन्नुहोस् है। यो अभियानमा तपाईँहरू जोडिनुहोस् आजदेखि। तै पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले सिद्ध्याए, तै पनि दुर्गा मै पनि दुर्गा हुने हो आजदेखि। आजदेखि देश बचाउने हो भने, हाम्रा परिवारलाई फिर्ता गर्ने हो भने, हाम्रा छोराछोरीलाई फिर्ता गर्ने हो भने, तपाईँहरूले याद गर्नुभएको छ दसैँमा फोनमा टिको लगाउँछ, फोनमा कुन चाहिँ नेपालीलाई दसैँ आयो? 1 किलो मासु किनेर खाने पैसा थिएन यसपालि दसैँका नेपालीका हातमा थियो भन्नुहोस् त?
अनि आज मैले नेपालीहरूको विषयमा कुरा गर्दाखेरि मलाई पुलिस पनि लाग्छ, फेरि प्रशासन पनि लाग्छ। मैले भने त तिनजनाले कहिले मलाई पाउँदैन। पुलिसको पनि इन्सपेक्टरदेखि माथि, पुलिसका तल्ला कर्मचारीका पनि बुढीलाई नि घर उहाँ लघुवित्त र सहकारीले पुरै ढानेको छ। उहाँहरूले कमाएर पठाएको पैसा सबै त्यसैले लान्छ। अब बिचरा भन्नु हुँदैन, उनीहरूले भन्नु हुँदैन।